दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशभर यति बेला कतै कर्फ्यू, कतै राजनीतिक उथलपुथल त कतै बाढी र पहिरोले हंगामा मचाएको छ। नेकपा एमाले नेकपामा पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको मिलनपछि निकै ठुलो उथलपुथल भएको छ। केपी ओली प्रचण्डलाई गोकुल प्रसाद बास्कोटाको व्यङ्ग्य, खोपीको सत्ता अन्तिम भोज नै त होला नि। केपी ओली लक्षित योगेश कुमार भट्टराईको टिप्पणी, पार्टीमा रडाको उही छापामार शैली, गेटामा एमबिबिएस पढाइ सुरु भएन भने अनसन बस्ने मेयर गोपी हमालको चेतावनी। बागमतीमा सरकार गठनको गृहकार्य, दुवैतिर राप्रपा र हानेपालाई रिझाउने प्रयास। केपी ओलीलाई ज्ञानेन्द्र साईको कटाक्ष, तिमीहरूले राजाको इतिहास मेटायो, अरूले तिम्रो मेटाइदिए। अशोक दर्जी कुटपिट प्रकरणमा कारबाहीको माग गर्दै प्रहरीमा दिए उजुरी। सुनसरी घटना, कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन सुरु भएपछि केन्द्रीय सुरक्षा समितिको बैठक बोलाइयो। जनताको अपेक्षा र नेतृत्वको चाहना अनुसार काम गर्ने कानुन चाहिने मन्त्री सोभिता गौतमको भनाई। म्याग्दीका दुई स्थानमा पहिरोले घर पुरिँदा एक वृद्धको मृत्यु, 3 जनाको सकुशल उद्धार। महेश बस्नेतले गरे व्यङ्ग्य शैलीमा भन्छन्, बालेनजी र्याप छोडेर लोकगीत गाउनुहोस्। कर्फ्यू उल्लङ्घन गर्दै सुनसरीमा प्रदर्शन र तोडफोड, स्थिति तनावग्रस्त, सेना परिचालन। केपी ओलीको नाम अङ्कित शिलालेखा खोजेर पुनर्स्थापन गर्ने मन्त्री लम्सालको भनाई। पार्टीभित्र कमजोरी भएकाले यस्तो अवस्था आयो, अब वैचारिक पुनर्गठनको आवश्यक रहेको नेता शङ्कर पोखरेलको भनाई। विचारको चिहानमाथि ओली र प्रचण्डको यो कस्तो अवसरवादको नाङ्गो नाच हो भन्दै आफ्नै नेता कार्यकर्ताहरू आक्रोशित। डाक्टर गोविन्द केसीसँग 11 घण्टा चलेको वार्ता निष्कर्षविहीन, पुनः छलफल हुने। नेकपा एमालेसँग सहमतिबारे छलफल गर्न माधव कुमार निवासमै पुगे पुष्पकमल दाहाल प्रचण्ड। के के भयो त छलफलमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अन्तत नेकपा पनि फुट्ने सङ्केत। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका नेता आङदेङ्बेको भयो लामो भेटवार्ता। र दर्शक महानुभावहरू, सुनसरी गोलीकाण्डबारे सांसद थापा भन्छन् गोली चलाउनु पर्ने अवस्था कुनै पनि हालतमा थिएन। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फबाट सुरु गरौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र प्रचण्डलाई गोकुल प्रसाद बास्कोटाले व्यङ्ग्य हान्दै खोपीको सत्ता अन्तिम भोज नै त होला भन्ने कडा व्यङ्ग्य प्रहार गरेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रदेश सरकार गठनका विषयमा एमाले र नेकपा बीच भएको सहकार्यप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले पछिल्लो सत्ता समीकरण र सरकार गठन विघटनको शैलीमाथि कटाक्ष गरेका हुन्। बास्कोटाले नेकपा एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको समीकरणले काङ्ग्रेसका शेरबहादुर देउवालाई समेत जिताउन सक्ने अवस्था सिर्जना गरेको टिप्पणी गर्दै सत्ता निर्माण र विघटनको प्रक्रियामाथि प्रश्न उठाएका छन्। उनले केही सीमित नेता र सांसद बाहेक सत्ता समीकरणबारे अरूलाई जानकारी नै नहुने प्रवृत्ति परम्परा जस्तै बनेको उल्लेख गरेका छन्। उनले खोपी सत्ता किन बन्छन् र भत्कन्छन्, ती सभाका केही सदस्य खास नेता बाहेक अरूले सुइँको समेत नपाएको कुरा परम्परा नै बन्यो भन्दै वर्तमान राजनीतिक अभ्यासप्रति असन्तुष्टि व्यक्त गरेका छन्। त्यसै गरी हाँडी बोकेर स्वर्ग कि नर्क भन्दै हिँडे जस्तै अवस्था छ भन्दै उनले सत्ता केन्द्रित राजनीतिक गतिविधिमाथि व्यङ्ग्य गरेका छन्। बास्कोटाले साहित्यकार विजय मल्लको चर्चित कृति अन्तिम भोज स्मरण गर्दै विजय मल्लको अन्तिम भोज नै त यो होइन होला, अचम्म लाग्छ भनेर टिप्पणी समेत उनले यस्तो कटाक्ष गरेका छन्, त्यो पनि आफ्नै नेता केपी शर्मा ओलीलाई। यता ओली लक्षित योगेश कुमार भट्टराईले टिप्पणी गर्दै दर्शक महानुभावहरू, पार्टीमा रडाको उही छ, छापामार शैली उही छ भनेका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले दुई पार्टीमा रणाको हुँदाहुँदै छापामार शैलीमा प्रदेश सरकारमा सहमति गरिएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत एमाले र नेकपा बीचको 3 बुँदे सहमतिप्रति कटाक्ष गरेका हुन्। आफ्ना पार्टीमा रडाको छैन, सहभागिता छैन, पारदर्शिता नियमित र प्रक्रियामा प्रश्नै प्रश्न छन्, पटक पटक उही गल्ती, जवाबदेहिता खै। उनले कवितात्मक शैलीमा लेखेका छन्। एमाले र नेकपा बीच 3 प्रदेश नेकपा एमाले 2 प्रदेश नेकपाले लिने गरी शनिबार सहमति भएको थियो। यसको दुवै पार्टीभित्र विरोध भइराखेको छ। नेताहरूले सार्वजनिक रूपमै असहमति जनाएका छन्। तर पनि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दर्शक महानुभावहरू यसको लागि ढिपी गरिराखेका छन्। दर्शक महानुभावहरू, गेटामा एमबीबीएस पढाइ सुरु भएन, अनसन बस्छु भन्दै मेयर हमालले कडा चेतावनी दिएका छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले चालु शैक्षिक सत्रदेखि कैलालीको गेटामा एमबीबीएस पढाइ सुरु नभए आफू अनसन बस्ने घोषणा गरेका छन्। डडेलधुरा, बैतडी र दार्चुलाको भ्रमणमा रहेका मेयर हमालले सोमबार डोटेको बुडरबाट आफ्नो फेसबुक मार्फत कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा एमबीबीएस पढाइ सुरु नभए आफू अनसन बस्ने घोषणा गरेका छन्। सुदूरपश्चिमका नागरिकले वर्षौंदेखि गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सा शिक्षाको पहुँचबाट वञ्चित हुनु परेको छ। हामीलाई पदाधिकारीमा को आउँछ भन्ने कुराको मतलब पनि छैन। जो जो बनाउँछु बनाऊ, तर गेटामा यो शैक्षिक सत्रदेखि पढाइ सुरु भएन भने म गोपी हमाल अनसन बस्छु सुरु गर्दछु, जसको नेतृत्व मैले लिनुपर्ने भए पनि म लिन तयार छु, उनले आफ्नो फेसबुक लाइभ मार्फत भने। त्यस्तै गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको विषयलाई लिएर विभिन्न माग राख्दै डाक्टर गोविन्द केसी गएको बिहिबारदेखि कैलालीको धनगढीमा अनसनरत रहेका छन्। दर्शक महानुभावहरू, यता नागढुङ्गा सुरुङ मार्गमा केपी शर्मा ओलीको नाम शिलालेखबाट गायब भएको बारे यति बेला चर्चा परिचर्चाहरू चलिराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, केपी ओलीलाई ज्ञानेन्द्र शाहीले कटाक्ष गर्दै तिमीहरूले राजाको इतिहास मेटायो, अरूले तिम्रो इतिहास मेटाइदिए भन्दै कटाक्ष गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिलेख हटाइएको विषयमा कटाक्ष गरेका छन्। हिजो राजाका पालामा बनेका भौतिक संरचना, सार्वजनिक संस्थान तथा राजमार्गहरूको नाम परिवर्तन गर्नेहरूले आज आफ्नै इतिहास मेटिँदा दुःख मान्नु नपर्ने उनले टिप्पणी गरेका छन्। ज्ञानेन्द्र शाहीले भने, नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाइयो भनेर अहिले निकै चर्चा भइराखेको छ, तर यसमा दुःख मान्नुपर्ने कुनै कारण छैन। हिजो तिमीहरूले राजाको इतिहास मेटायो, आज अरूले तिमीहरूको इतिहास मेटाइदिए। राजाका पालामा निर्माण भएका संरचना र त्यससँग जोडिएका ऐतिहासिक पहिचान योजनाबद्ध रूपमा मेटाउने प्रयास गरिएको उल्लेख गर्दै ज्ञानेन्द्र शाहीले त्यही प्रवृत्ति आज अर्कै रूपमा दोहोरिएको समेत बताएका छन्। उनले भने, हिजो हुँदाहुँदा राजमार्गहरूको नाम समेत फेरियो। राजाका पालामा बनेका संरचना र त्यससँग जोडिएको इतिहास योजनाबद्ध रूपमा मेटाउने प्रयास तिमीहरूले नै गर्यो। यो घटनाले आफूहरूलाई एउटा पुरानो कथा सम्झाएको उल्लेख गर्दै ज्ञानेन्द्र शाहीले भन्छन्, एकजना छोराले आफ्ना वृद्ध आमालाई डोकोमा बोकेर भिरबाट फाल्न लागेछ। आमालाई फालेर फर्किएपछि उसको सानो छोराले भन्यो, बुबा त्यो डोको चाहिँ नफाल्नुहोस् है, राखिराख्नुहोस्, भोलि तपाईँ बुढो भएपछि तपाईँलाई फाल्न पनि यही डोको काम लाग्छ। आज ठ्याक्कै त्यस्तै भएको छ। इतिहास मेटाउनेहरूले सधैँ सम्झिनु पर्दछ, आज अरूको इतिहास मेटाउने पालो तपाईँको होला, तर भोलि तपाईँको इतिहास मेटाउने अर्को तयार भएर बसेको हुन्छ भन्दै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू उनले कटाक्ष गरेका हुन्। तर दर्शक महानुभावहरू, यो कुरा निकै चर्का चर्कीका साथ उठेपछि ओलीको नाम अङ्कित शिलालेख खोजेर पुनर्स्थापना गर्ने मन्त्री लम्सालले बताएका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा सुरुङ मार्गको शिलान्यासका क्रममा राखिएको शिलालेख खोजेर पुनर्स्थापना गर्ने बताए। सोमबार सुरुङ मार्ग उद्घाटनपछि बोल्दै लम्सालले हराएको उक्त शिलालेख खोजेर पुनर्स्थापना गर्ने बताएका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम अङ्कित शिलालेख तोडफोड गरी गायब बनाइएको भन्दै कतिपयले विरोध गर्दै आएका छन्। ओलीले 2076 साल कार्तिक 4 गते सुरुङ मार्गको शिलान्यास गरेका थिए। मन्त्री लम्सालले अब देशैभरि यस्ता सुरुङ मार्गहरू बन्ने बताए। उद्घाटनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अब देशैभरि यस्ता टनेल बन्छन्, यो टनेलले धेरै कुरा सिकायो, हामी टनेल युगमा प्रवेश गरेका छौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले व्यङ्ग्य गर्दै बालेनजी र्याप छोडेर लोकगीत गाउनुहोस् भनेका छन्।
नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै र्याप गीत छोडेर लोकगीत गाउनुहोस् भन्ने व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। सरकारले नेपाली शैक्षिक संस्थाहरूको नाम नेपाली भाषामै राख्नुपर्ने निर्णय सार्वजनिक गरेपछि त्यसको व्यावहारिकता र ब्रान्डिङमा पर्ने प्रभावबारे टिप्पणी गर्दै महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपाली नाम राख्दैमा शिक्षा नेपाली हुँदैनन् र अङ्ग्रेजी नाम राख्दैमा शिक्षा अङ्ग्रेजी हुँदैन। उनले भने नामभन्दा पनि शिक्षाको गुणस्तर र व्यवस्थापन सुधारमा जोड दिनुपर्ने सङ्केत गरेका छन्। सरकारका केही विवादास्पद निर्णयहरूलाई लिएर पछिल्लो समय सत्तापक्ष र प्रतिपक्षबीच आरोप र प्रत्यारोप झन्झन तीव्र बन्दै गएको छ। दर्शक यसैबीच कर्फ्यू उल्लङ्घन गर्दै सुनसरीमा प्रदर्शन र तोडफोड भएको छ। स्थिति तनावग्रस्त छ। कर्फ्यूका बीच सुनसरीको दक्षिणी क्षेत्रमा प्रदर्शन सुरु भएको हो। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जको अवस्था सुरक्षाकर्मीको नियन्त्रण बाहिर पुगेको छ। सुरक्षाकर्मी बाक्लो रूपमा परिचालन गरिएको भए पनि परिस्थिति असामान्य र जटिल बन्दै गएको बताइन्छ। आइतबार रातिको हिंसात्मक झडपपछि लगाइएको कर्फ्यू सोमबार बिहानैदेखि प्रभावविहीन बन्दै गएको थियो। कर्फ्यूको उल्लङ्घन गर्दै प्रदर्शनमा उत्रिएको भिडले स्थानीयका पसलमा तोडफोड र आगजनी सुरु गरेका छन्। भिडलाई सुरक्षाकर्मीले नियन्त्रण लिने प्रयास गरिरहेको छ भने दर्शक महानुभावहरू सेना पनि परिचालन गरिएको छ। बिहान करिब 10 बजेदेखि 400-500 जनाको समूह सडकमा निस्किएका छन्। प्रदर्शनकारीहरूले कप्तानगञ्ज चोकमा टायर बालेर नाराबाजी गर्नुका साथै स्थानीयका 5वटा पसलमा तोडफोड गरेका छन्। एउटा फार्मेसी, एउटा मोटरसाइकल ग्यारेज र 3वटा किराना पसलमा समेत तोडफोड गरेको प्रहरीले जानकारी दिएको छ। स्थानीय प्रशासनले बिहान 7 बजेदेखि अनिश्चितकालीनका लागि लगाएको कर्फ्यू लगाएको छ। घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो सङ्ख्यामा परिचालन गरिएको छ। सुरक्षाकर्मीले प्रदर्शनकारीहरूलाई सम्झाइ बुझाइ गरेर स्थिति नियन्त्रणमा लिन प्रयास गरिरहेका छन्। यद्यपि प्रदर्शनकारीहरू भने दर्शक महानुभावहरू पछाडि नहटेको अवस्था छ। यसैबीच दर्शक महानुभावहरू यता सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानपुरमा दुई समूह बीचको विवाद नियन्त्रणका क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि सुनसरी 2 का प्रतिनिधि सभा सदस्य लालविक्रम थापाले घटनालाई अत्यन्तै गम्भीर र खेदजनक भएको बताएका छन्। घटनास्थल पुगेर सुरक्षा निकायसँग छलफल गरेका थापाले प्रहरीले गोली चलाउन नपर्ने अवस्था रहेको दावी गर्दै घटनाका विषयमा निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। उनले गोली लागेका सबै व्यक्तिको अवस्था बारे यकिन गर्न र कतै अन्य घाइते लुकेर बसेका वा उपचार नपाएर अल्पत्र परेका छन् कि भनेर पुनः खोजी गर्न प्रशासनलाई आग्रह गरेका छन्। मान्छे कहीँ कतै लुकेको ढलेका छन् कि एकपटक सर्च गरौँ, सांसद थापाले यस्तो बताएका हुन्। उनीसँग एक प्रहरी अधिकृत भने नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली सर्च गरिरहेको तर त्यस्तो अवस्थाको व्यक्ति कतै फेला नपरेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यो घटना निकै निकै गम्भीर रहेको हो। दर्शक यसैबीच यता नेकपा एमालेसँगको सहमतिबारे छलफल गर्न माधव कुमार नेपालको निवासमै प्रचण्ड पुगेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपाल बीच भेटवार्ता भएको छ। आज बिहान नेपाल निवास पुगेर प्रचण्डले भेट गरेका हुन्। आजको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको सहमतिदेखि आगामी रणनीतिबारे छलफल भएको बताइएको छ। ती नेताले भने एमालेसँग भएको सहमतिको बारेमा समीक्षा भयो, बाहिर चर्चा भएको जस्तो कुनै असहमति छैन। आजको भेटमा प्रदेशमा मुख्यमन्त्री मन्त्रीहरूको टुङ्गो लगाउन अब कसरी जाने भन्ने विषयमा केन्द्रित रहेको बताइएको छ। एमालेसँग भएको 3 बुँदे सहमतिप्रति असन्तुष्ट नेपालले जो आफू निकट केही नेताहरूसँग सम्बद्ध गरेका थिए, प्रचण्डले शनिबार एमालेसँग प्रदेश सरकार सञ्चालनबारे 3 बुँदे सहमति गरेपछि माधव कुमार नेपाल आक्रोशित भएका हुन्। दर्शक यता म्याग्दीका दुई स्थानमा पहिरोले घर पुरिँदा एक वृद्धको मृत्यु हुनुका साथै 3 जनाको सकुशल उद्धार गरिएको छ। म्याग्दीमा विरल वर्षापछि खसेको पहिरोले दुई छुट्टा छुट्टै स्थानमा घर पुरिँदा एक वृद्धको मृत्यु भएको छ भने अर्को घटनामा एकै परिवारका 3 जनाको सकुशल उद्धार गरिएको छ। सोमबार बिहान करिब 2 बजे धौलागिरी स्थित गाउँपालिका 7 धारपानी तल्लो हाडेभिरी स्थित टक देवी थापाको घरमाथिबाट पहिरो खस्दा घर पुरिएको थियो। घरमा रहेका तिनैजनाको प्रहरी र स्थानीयवासीहरूको सहयोगमा सकुशल उद्धार गरिएको हो। उद्धार गरिएका मध्ये लक्ष्मण थापाको दाहिने खुट्टामा सामान्य चोट लागेको छ भने अन्य दुईजनाको अवस्था सामान्य रहेको छ। चौपायामा कुनै क्षति नभएको जानकारी प्राप्त भएको छ। यस्तै म्याग्दी जिल्लाकै बेनी नगरपालिका 3 भक्कमली चिमखेती स्थित 70 वर्षीय लालवीर छन्त्याल आफ्नै घरमा सुतिरहेका बेला घरमाथिबाट पहिरो खस्दा घरसँगै पुरिएका थिए। खोजी तथा उद्धारका क्रममा उनको शव फेला परेको घटनास्थलबाट प्रहरीले जानकारी दिएको हो। दर्शकवृन्द, यसैबीच यता अशोक दर्जी कुटपिट प्रकरणमा कारबाहीको माग गर्दै प्रहरीमा उजुरी दिएका छन्। गायक तथा कलाकार अशोक दर्जीले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले भिडियो बनाएर सामाजिक सञ्जालमा भाइरल बनाइएको भन्दै कारबाहीको माग गरेका छन्। इलाका प्रहरी कार्यालय अनारमनी झापामा निवेदन दिँदै अशोकले आफ्नो भविष्यमाथि खेलवाड गर्ने काम भएको भन्दै तत्काल पक्राउ गरी कारबाहीको माग गरेका छन्। उनले एक हप्ता अगाडि दुईजना व्यक्ति आएर आफूलाई चोर भन्दै कुटपिट गर्दै भिडियो बनाएको उजुरीमा उल्लेख गरेका छन्। यसले 1000 रुपियाँ चोरियो भन्दै भिडियो बनाएका थिए। मैले पटक पटक भिडियो हटाउन आग्रह गर्दा पनि मानेनन्, उनले प्रहरीलाई दिएको उजुरीमा उल्लेख गरिएको छ। पीडितबाट उजुरी प्राप्त भएको छ। उजुरी आएपछि हामी छानबिन गरिरहेका छौँ। झापा प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले यस्तो जानकारी दिएकी हुन्। दर्शक, यसैबीच यता डाक्टर गोविन्द केसीसँग 11 घण्टा चलेको वार्ता निष्कर्षविहीन भएको छ। पुनः छलफल हुने भएको छ। सेती प्रादेशिक अस्पताल मेडिकलमा सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेको कार्यकक्षमा भएको उक्त वार्तामा केसीका 5वटा मागमध्ये 3वटामा तत्काल सम्बोधन गर्ने सहमति भएको छ, तर 2वटा मुख्य माग दुवै पक्षबीच कुरा मिल्न नसकेको र वार्ता लम्बिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सोमबार बिहान पुनः वार्ता हुने तय भएको थियो। धनगढीमा 5 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीबीच आइतबार भएको वार्ता निष्कर्षविहीन भएको जानकारी प्राप्त भएको छ। डाक्टर केसीका माग सम्बोधन गर्न धनगढी पुगेको सरकारी टोली र केसीका प्रतिनिधिबीच आइतबार दिउँसो 12 बजेदेखि राति 11 बजेसम्म छलफल भएको थियो, तर दुवै पक्षबीच सहमति जुट्न नसक्दा 11 घण्टा लामो वार्तामा ठोस सहमति जुट्न नसकेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, गोविन्द केसीको मागबारे तपाईँहरूले के भन्नुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यताबाट दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाली काङ्ग्रेस अर्थात् प्रमुख विपक्षी दल काङ्ग्रेसका नेता भीष्मराज आङदेङबेको भेटवार्ता भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी दलका नेताको भेट निकै दर्शक महानुभावहरू भेटलाई चासोको साथ हेरिएको छ। भेटका क्रममा आङदेङबेले समसामयिक राजनीतिक परिस्थिति बाहेकका कुरा पनि गरेको बताइएको छ। दर्शक महानुभावहरू, प्रश्नपत्र लिक भएपछि शिक्षा मन्त्रीलाई राजीनामा गराउने रणनीतिमा नेकपा एमाले लगायतका नेताहरू लागेका छन्। यसैबीच नेकपा एमालेका सचिव महेश बस्नेतले त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमबीएस परीक्षाको प्रश्नपत्र चुइएको घटनालाई लिएर शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुस्मित पोखरेलसँग नैतिक जिम्मेवारीबारे सार्वजनिक प्रश्न उठाएका छन्। उनले उनको राजीनामा आउनुपर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै सचिव बस्नेतले भारतमा प्रश्नपत्र चुहावट भएको घटनामा सम्बन्धित मन्त्रीले नैतिक जिम्मेवारी स्वीकार गर्दै राजीनामा दिएको उदाहरण प्रस्तुत गरेका छन्। उनले नेपालमा भने त्रिभुवन विश्वविद्यालयको रजिस्टर कार्यालयबाटै एमबीबीएस परीक्षाको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै बाहिरिएको दावी गर्दै विश्वविद्यालयले साइबर ब्युरोलाई पत्रचार गर्नुका साथै छानबिन समिति गठन गरेको उल्लेख गरेका छन्। सचिव बस्नेतले प्रश्नपत्र चुवा जस्तो गम्भीर घटना नेपालमा केवल छानबिन समिति गठन गरेर मात्र जिम्मेवारी पूरा हुन्छ कि हुँदैन भन्ने प्रश्न उठाउँदै शिक्षा मन्त्री पोखरेलको नैतिक जवाबदेहितामाथि प्रश्न उठाएका छन्। भारतमा प्रश्न आउट हुँदा मन्त्री आउट, नेपालमा प्रश्न आउट हुँदा केवल छानबिन समिति मात्र आउट। मन्त्रीज्यू, नैतिकता नेपालमा पनि आयात गर्न मिल्छ कि मिल्दैन भन्दै उनले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रदेशमा सत्ताको खेल निकै रोचक देखिएको छ। कर्णाली सरकार जसले सत्ता ढालेको थियो उसैसँग फेरि सहकार्य भएपछि नेपाली जनताहरू दर्शक महानुभावहरू पुराना दलहरूसँग आजित मात्र होइन आक्रोशित पनि हुन थालेका छन्। दर्शक महानुभावहरू, छापामारसँग सङ्गत गरेर होला, यो छापामार शैली गर्न केही जरुरी थिएन। शनिबार प्रदेश सभाको रोस्ट्रममा उभिएर राजीनामा घोषणा गर्दै कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले बोलेको वाक्य हो। सम्बोधनका क्रममा उनले नेपाली कम्युनिस्ट पार्टी नेकपालाई छापामारको संज्ञा दिँदै नेपाली काङ्ग्रेसलाई छापामारसँग सङ्गत गरेको भन्दै टिप्पणी गरेका थिए। कणेलले बिना कारण काङ्ग्रेसले नेकपासँग मिलेर आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको भन्दै त्यसलाई छापामारको संज्ञा दिएका थिए।
मुख्यमन्त्री कणेलले सांसदको रोस्टमबाट त्यसो भन्दा नेकपाका प्रमुख सचेतक कृष्णबहादुर जीसीले नियम आपत्ति जनाए। उनले भने, सभामुख महोदय, यो प्रदेशमा कोही छापामार छैन, माननीयहरूलाई अपमानजनक तरिकाले नबोलियोस्। सभामुखले आफ्नो ध्यान आकर्षण भएको बताए। मुख्यमन्त्री कणेलले सम्बोधनलाई जारी राखे। त्यसपछि राजीनामाको घोषणा गर्दै सम्बोधन टुङ्गाए। त्यो एक नोकझोकबाट अनुमान गर्न सकिन्छ कि कर्णालीमा नेकपा र नेकपा एमालेको सम्बन्ध सहज हुने छैन भनेर। यसअघि कर्णालीमा नेकपा एमाले काङ्ग्रेसको गठबन्धनको सरकार थियो। दुई दलले आलोपालो सत्ताको नेतृत्व गर्ने सहमति गरेका थिए। सोही सहमति अनुसार पहिलो चरणमा नेकपा एमाले प्रदेश संसदीय दलका नेता कणेल मुख्यमन्त्री बनेका थिए। कणेल नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेसका 4 मन्त्री सहभागी थिए। गत असार 31 गते काङ्ग्रेसबाट सरकारमा सहभागी 4 मन्त्रीले एक एक सामूहिक राजीनामा दिए। काङ्ग्रेसले सरकारबाट बाहिरिनुको कारण एमाले सत्ता सहकार्यमा धोका दिएको र पूर्व सहमति अनुसार सत्ता हस्तान्तरण नगरेको आरोप लगाएको थियो। तर मुख्यमन्त्री कणेल भने त्यति बेलासम्म मौन बसेका थिए। यसरी दर्शक महानुभावहरू, मुख्यमन्त्री कणेलले नेकपालाई छापामारको संज्ञा दिँदै नेपाली काङ्ग्रेसलाई छापामारसँग सङ्गत गरेको भन्दै टिप्पणी गरेका थिए। कणेलले बिना कारण नेपाली काङ्ग्रेसले नेकपासँग मिलेर आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको भन्दै त्यसलाई छापामारको संज्ञा दिएका थिए। कर्णाली सरकार जसले यति बेला सत्ता ढाल्यो उसैसँग सहकार्यको दर्शक महानुभावहरू गृह कार्य छ। यो घिनलाग्दो खेल पुराना दलहरूले अहिलेसम्म पनि निरन्तरता दिएको भन्दै आलोचना भइराखेको छ। दर्शक महानुभावहरू, यता ओली प्रचण्डको पुनर्मिलन सत्ता स्वार्थको पुनरावृत्ति भनेर जताततै आलोचना भएको हो। नेपाली राजनीतिमा सत्ता समीकरणहरू नयाँ होइनन्, तर केही राजनीतिक मिलनहरू यस्ता हुन्छन् जसले केवल सरकार बनाउने र भत्काउने अङ्कगणित मात्र होइन, जनताको विश्वास, राजनीतिक संस्कार र भविष्यको दिशामाथि समेत गम्भीर प्रश्न उठाउँदछ। पछिल्लो समय देखिएको ओली प्रचण्ड सहकार्यको चर्चा पनि यस्तै प्रश्नहरूको घेरामा परेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल प्रचण्ड बीचको सहकार्यलाई कतिपयले राजनीतिक आवश्यकता भनेका छन् भने आलोचकहरूले यसलाई सत्ता र शक्तिको स्वार्थबाट प्रेरित कदमहरूका रूपमा व्याख्या गरेका छन्। विगतमा पटक पटक बनेका र टुटेका समीकरणहरूको अनुभवले आम नागरिकमा राजनीतिक गठबन्धनप्रति अविश्वास बढाएको तथ्यलाई नजरअन्दाज गर्न सकिँदैन। जनताको ठूलो अपेक्षा राजनीतिक स्थायित्व, सुशासन र विकाससँग जोडिएको छ, तर नेतृत्व परिवर्तन र गठबन्धन फेरबदलको चक्रले नागरिकमा निराशा बढाएको छ। चुनावका बेला गरिएका प्रतिबद्धता र सत्तामा पुगेपछि देखिने व्यवहारहरू बीचको दूरी नै आजको प्रमुख राजनीतिक सङ्कट हो। ओली र प्रचण्ड दुवै नेपाली राजनीतिका प्रभावशाली पात्र हुन्। उनीहरूले लामो समयदेखि राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेले पनि दर्शक महानुभावहरू, जनताको लागि के भूमिका खेले यी नेताहरूले भन्ने प्रश्न तेर्सिएको छ। यसबारे के भन्नुहुन्छ? दर्शक यसैबीच नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकार गठनमा 3 बुँदे सहमति भएसँगै कोशी प्रदेशको मुख्यमन्त्रीमा विवाद देखिएको छ। हिक्मत कार्कीले मुख्यमन्त्रीमा आफूले नै निरन्तरता चाहेका छन्। ताप्लेचुङबाट प्रदेशसभामा निर्वाचित तिलकुमार मोन्याङबोले पनि मुख्यमन्त्रीमा दावी गरिराखेका छन्। आफूले पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष नै मुख्यमन्त्रीमा दावी प्रस्तुत गरेको जानकारी उनले दिएका छन्। हिक्मतजी सुरुको कार्यकालको पुरा अवधि मन्त्री बन्नुभयो। प्रदेश सभाको दोस्रो कार्यकालमा उहाँ सुरुदेखि नै मुख्यमन्त्री हुनुभयो। उनले भने उनले यस विषयमा पार्टीले निर्णय गर्ने बताए, तथापि आफ्नो प्रस्तावमा अध्यक्ष सकारात्मक पाएको पनि बताएका छन्। कोशीका सांसद एवं पूर्व मन्त्री रेवती रमण भण्डारीले कोशीमा मुख्यमन्त्री फेर्ने कुरा प्रासङ्गिक नभएको बताए। उनले हिक्मत कार्कीले राजीनामा गर्नुपर्ने, उहाँ हटेर अर्को बन्नुपर्ने कानुनी राजनीतिक अवस्था सिर्जना नभएको भन्दै अहिले चलिरहेको हल्लालाई चियाको कपमा तुफान निम्त्याउन खोजिएको प्रतिक्रिया दिए। उनले कार्कीलाई हटाउने प्रस्ताव संसदीय दलमा पनि नआएको बताएका छन्। यसैले दर्शक महानुभाव, एमाले कोशीमा यति बेला रडाको मचिएको छ। दर्शक पनि यसैबीच यता निर्मला पन्त प्रकरणका 8 वर्ष पुरा भएका छन्। अनुसन्धान भने अझै अधुरो रहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रकरणमा 8 वर्ष पुगिसक्दा पनि प्रहरीको अनुसन्धान पुरा हुन सकेको छैन। 8 वर्ष अघि आजकै दिन 2075 साउन 10 गते हिजो निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव निम्बुखेडाको उखुबारीमा भेटिएको थियो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चासोको विषय बनेको निर्मला प्रकरणमा प्रहरी संयन्त्र निरन्तर अनुसन्धानमा रहे तापनि हत्यारासम्म पुग्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका साथै प्रहरीको माथिल्लो तहबाट प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा टोली अझै पनि घटनामा विभिन्न कोणबाट अनुसन्धान गरिराखेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक टेक बहादुर रावतले निर्मला प्रकरणमा प्रहरीको अनुसन्धान जारी रहेको बताएका छन्। यो प्रकरणमा प्रहरी सङ्गठनले सघन रूपमा लामो समयदेखि अनुसन्धान गर्दैछ। प्रवक्ता रावतले भने प्रहरी प्रधान कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो पनि गम्भीर चासोको साथ विभिन्न कोणबाट अनुसन्धान जारी राखेको बताएका छन्। के दर्शक महानुभावहरू, साँच्चीकै यो समयमा यो सरकारबाट यो युगमा साँच्चीकै निर्मला पन्त जस्ता चेलीहरूले न्याय पाउलान् भन्ने लाग्छ? दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।